जसरी पूर्णबहादुरको सारङ्गीमा जुन रेस्पोन्सहरू बिस्तारै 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 बटुलेको थियौँ, त्यस्तै त्यही हिसाबले चाहिँ नि यसको रेस्पोन्स आएको छ र अझै डाइनामिक्स यसको फराकिलो भएर एउटा सोसाइटीको लागि केही अझै राम्रो केही भन्न सफल भयो कि।
महिलाहरू त रुनुहुन्छ, भावुक हुनुहुन्छ होइन, सानो केही हुने बित्तिकै अब त्यो भावनामा गइहाल्नुहुन्छ, तर पुरुषहरू चाहिँ भत्त रुनुहुन्न नि। यहाँ पनि भत्त नरोएर आँखाभरि आँसु लिएर अनि लामो सास लिँदै निस्किनु भएको छ।
शीतललाई किन नफर्काएको भनेर।
उहाँहरूको प्रेम सम्बन्धी गफगाफ भइराख्दा जिन्दगीभरिलाई पो साथ दिन आएको हो त भन्दै गर्दा सुरक्षाको साइडमा एउटा डरलाग्दो केही देखिन्छ।
तर म तिनटै टिकट काट्छु, दुईजनालाई पठाउँछु, म बाहिर कुर्छु भन्ने खालकोसम्म भन्नुभयो। म फेरि हेर्दिनँ, म बहुत धेरै गाह्रो हुन्छ तँलाई हेर्दाखेरि।
अभिनयको आयाम थपेको छ। अभिनयको हिसाबले चाहिँ अब पहिलेदेखि माया त एकदमै गरिदिनुहुन्थ्यो, जहिले पनि राम्रो एकदम उत्कृष्ट अभिनय भन्नुभएको थियो। अहिले चाहिँ तपाईँले हदपार गरिदिनु भएको छ भन्नुभयो कि हामी त जहाँ पनि पुगिरहेछौँ सबैजनाले राम्रो भन्नुभएको छ कि, मतलब त्यो यति धेरै नै तारिफ गरिदिनु भएको छ कि हामी एकदम हाई होप्स लिएर बसिरहेका छौँ। अनि एउटा मिठो सुरुवात चाहिँ भइसकेको छ। हिजो पनि राम्रो अकुपेन्सीहरू थियो, आज पनि हामी होपफुल छौँ। फ्यु ठाउँहरू जाने कुरा छ, तर मेन कुरा चाहिँ जहाँ जति हेर्न आउनु भएको छ यस्तो राम्रो भनिदिनु भएको छ कि हामी त्यो हाम्रो एक्सपेक्टेसनै बढाइदिनु भएको छ कि यो फिल्मले अझै एउटा लेभलको अडियन्स चाहिँ बोलाउँदैछ भन्ने एउटा पनि हामी आशावादी छौँ।
हो मन्जुलजी, कस्तो लागिरहेछ त तपाईँलाई यो माहौल?
हजुर,
राम्रो, खुसी लागिरहेछ। धेरैजनाको जुन प्रतिक्रिया आइरहेछ त्यसले चाहिँ एकदम उत्साह बढाइरहेछ। यो त हेर्नै पर्ने कथा रहेछ, परिवारसँग बसेर हेर्दा अझ बढी मजा आउँछ भन्ने कुरा चाहिँ फिडब्याकहरू पाउँदाखेरि चाहिँ एकदम खुसी लागिरहेछ। अनि कोही आमाहरूलाई चाहिँ धेरै मन छोएछ, कोही दिदीहरूलाई छोएछ। अनि त्यो कुराको फिडब्याक, त्यो कुराको तिमी फर्केर आएछौ भन्दाखेरिको त्यो पार्टहरूले चाहिँ धेरै भावुक बनाइरहेछ मलाई चाहिँ। अनि त्यो कुरामै खुसी पनि छ, उहाँहरूले जुन रूपले माया दिइराख्नु छ एकदम खुसी पनि छ।
ओके, हाम्रो रेकर्ड ब्रेक निर्देशक होइन, कोशेढुङ्गा बनाएर अर्को पनि अर्को नि रेकर्ड ब्रेक गर्ने सोच के बनाइरहनु भएको छ क्या हो सरोज दाइ?
अनि सबैभन्दा ठुलो रेकर्ड त दर्शकहरूले सिनेमा हेरिसकेपछि उहाँहरूलाई के इम्प्याक्ट गर्छ भन्ने नै मेरो लागि चाहिँ। हजुरले अब एउटा व्यावसायिक रेकर्ड भन्नुभएको होला, त्यो निर्माताहरूको हकमा लागू हुने कुरा जस्तो लाग्छ है। जब
तर निर्देशक त तपाईँ हो नि त, तपाईँ नभइकन त फिल्म बन्दैन थियो नि त, बनाउने त।
त्यो त अवश्य हो, अवश्य हो, क्रिएसन त अब निर्देशककै हुन्छ, लेखककै हुन्छ, लगायत सबै कलाकारहरूको एफोर्ट छँदैछ। अब कोशेढुङ्गामै फर्केर आउँदाखेरि चाहिँ के छ भन्दा हिजोदेखि जस्ट रिलिज भएको हो। जसरी पूर्णबहादुरको सारङ्गीमा जुन रेस्पोन्सहरू बिस्तारै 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 बटुलेको थियौँ, त्यस्तै त्यही हिसाबले चाहिँ नि यसको रेस्पोन्स आएको छ र अझै डाइनामिक्स यसको फराकिलो भएर एउटा सोसाइटीको लागि केही अझै राम्रो केही भन्न सफल भयो कि भन्ने खालको, जस्तो स्टुडेन्ट्सहरू होइन देखि लिएर वृद्ध बुवा आमा सबैको एकदमै राम्रो रेस्पोन्स छ। यही नै मेरो लागि एउटा रेकर्ड हो। जसरी पहिलाको सिनेमामा त्यो मैले रेस्पोन्स पाएँ र अहिले पनि त्यही खालको पाइरहेको छु। अब दर्शकलाई बिस्तारै थाहा हुँदैछ, ए यो फिल्म आयो है, यो फिल्म राम्रो बनेको रहेछ है भन्ने कुराहरू आइरहेको छ। अब होपफुल छौँ, अब यो पनि राम्रै हुनेछ भनेर।
रेकर्ड ब्रेक निर्देशकको टाइटल कतिसम्म होल्ड गर्न मन छ तपाईँलाई?
अब होल्ड त कसरी गर्नु होइन, दर्शकको हातमा हुन्छ, सिनेमाले नै गर्ने कुरा हो।
हजुर।
त्यस्तै सिनेमा हामीले फेरि लिएर आएका छौँ। तपाईँहरू सबैको गाउँघर सहर बजारको चलचित्र घरहरूमा चलिरहेको छ, गएर हेरिदिनुहोस्। अनि चाहिँ त्यो र योमा कम्पेयर गर्नुहोस्। मैले पनि केही एक स्टेप अझै राम्रो काम गरेँ कि टेक्निकल्ली भन्ने लागिरहेछ। सबै कुराहरू ठिकठाक राम्रो भइरहेछ।
हो, ठिक छ भनेपछि तपाईँको सोच रहेछ यो टाइटल चाहिँ अझै पनि मै होल्ड गरेर बस्छु कोशेढुङ्गाबाट है।
हामी त त्यही चाहन्छौँ।
हामी चाहना त छ, तर दर्शकको हातमा छ यो। आएर हलसम्म आएर हेरिदिनुहोस्, प्रतिक्रिया दिनुहोस्। अब जसरी चाहिँ माया दिएर एउटा हौसला प्रदान गर्नुभएको त्यसरी गर्नुभयो भने अझै योभन्दा धेरै राम्रा राम्रा सिनेमाहरू इन्डस्ट्रीलाई दिने मन छ, काम गर्ने मन छ। त्यो हौसला चाहिँ दर्शकबाटै चाहन्छौँ हामी।
सुरक्षा दी, अब यति दर्शकहरूले प्रतिक्रिया आएर दिइसकेपछि चाहिँ सुरक्षा पन्तको जीवनमा चाहिँ कोशेढुङ्गाले के थपिदियो जस्तो लाग्छ तपाईँलाई?
अभिनयको आयाम थपेको छ। अभिनयको हिसाबले चाहिँ अब पहिलेदेखि माया त एकदमै गरिदिनुहुन्थ्यो, जहिले पनि राम्रो एकदम उत्कृष्ट अभिनय भन्नुभएको थियो। अहिले चाहिँ तपाईँले हदपार गरिदिनु भएको छ भन्नुभयो कि, अनि त्यो हदपार भनेर मतलब मैले एउटा सुझबुझ राख्ने, समाजको चेतनालाई चाहिँ अँगालेर बस्नु भएको जति पनि एउटा लेभलको दर्शक हुनुहुन्छ नि, उहाँहरू नै अक्क न बक्क भएर निस्किनु भएको छ कि भनेको उहाँहरूको मुटुमा छुनु चाहिँ मेरो लागि एकदम अचिभमेन्ट हो जस्तो लाग्यो।
महिलाहरू त रुनुहुन्छ, भावुक हुनुहुन्छ होइन, सानो केही हुने बित्तिकै अब त्यो भावनामा गइहाल्नुहुन्छ, तर पुरुषहरू चाहिँ वात्त रुनुहुन्न नि। यहाँ पनि वात्त नरोएर आँखाभरि आँसु लिएर अनि लामो सास लिँदै निस्किनु भएको छ। भनेको चाहिँ त्यो मनमा मुटुमा चाहिँ छोएछ। यसपालि आँसुको यो के भन्ने प्रकारै फरक आएको छ। खुसी लाग्यो र गर्व लाग्यो भन्नुभयो कि यो सिनेमाले चाहिँ कम्तीमा पनि हाम्रो युवा पुस्ताहरूलाई हाम्रो देश आफ्नै देशमा केही गर्नुपर्छ, विदेशको खासै भर हुँदैन होइन। अब कति सक्नेले त बस्न
सबैको सुरक्षा होइन, उहाँको जसरी सुरक्षाले सुरक्षा गर्न सफल हुनुभएको छ भने जस्तै सबैको लाइफमा त्यस्तो होइन सुरक्षा स्थिति मजबुत हुँदैन भनेर भन्नुभयो।
उहाँको सुरक्षा गर्ने अघि मैले कमेन्ट।
एकदम राम्रो एन्सर दियो।
एउटा अर्को कस्तो राम्रो कुरा गरेर जानुभयो कि सरले आज के अरे
हजुर
ट्रिटन
ट्रिटन कलेजको सबै आउनु भएको थियो।
हजुर।
कमान, उहाँको नाम कमान हो के अरे, कमान टिचरै हुनुहुन्छ, टिचर कोअर्डिनेटर।
हजुर, उहाँ चाहिँ टिचरै हुनुहुन्छ क्यारे, टिचर हुनुहुन्छ। उहाँले एउटा कुरा चाहिँ के भन्नुभयो भने के अरे सबैजना भनौँ न एउटा यस्तो फेरिफेरीमा हामी छौँ समाजमा जहाँ चाहिँ गभर्मेन्टलाई भन्दा पनि आफ्नो समाजलाई आफ्नो परिवारलाई भरोसा गर्ने माहौल छ हुँदो रहेछ है भनेर भन्नुभयो कि। अनि त्यो चाहिँ कस्तो फ्याक्ट हो नि त, हामी कति ठाउँ गएर ढोका ढकढकाउँछौँ, त्यो भावना बुझ्या हुँदैन जसले बुझ्नुपर्ने हो, तर आफ्नो समाज परिवार छिमेकी साथीभाइहरूले चाहिँ जसरी पनि यो सल्भ गर्नुपर्छ है, हामी के गर्नुपर्छ गर्छौँ भन्ने जुन आत्मीयता देखाउनुहुन्छ नि, त्यसको चाहिँ बढी भरोसा लाग्ने हुँदो रहेछ। यो फिल्मले त्यही देखाइरहेको छ। त्यही भएर आफ्नो आफन्ती, आफ्नो परिवार, आफ्नो साथीभाइ, आफ्नो श्रीमान श्रीमती, यो चाहिँ खास संसारमा सबभन्दा ठुलो कुरा हो भन्ने एउटा मेसेज पनि गएको छ जस्तो लाग्यो मलाई फिल्मबाट।
हजुरलाई चाहिँ कस्तो कस्तो छ घर परिवार साथीहरूले हेरेर तपाईँलाई दिनुभएको फिडब्याक कस्तो छ त नि?
मलाई त गाली गरिराख्नु भएको छ रुवाउँछस् भनेर, किनभने अब आम जनता हाम्रो दर्शकहरूलाई भन्दा पहिला त परिवारको मान्छेलाई बढी छोइरहेको हुन्छ कथाले, किनभने म छु भनिसकेपछि त्यसले अलिक बढी हानिरहेछ नि त उहाँहरूलाई। अनि गाली गर्नुभएको छ, तँलाई हेरेर तँलाई दुःख पाएको हेर्दा मलाई गाह्रो भयो भनेर गाली गर्नुभएको छ। अनि लाइक फिल्म चाहिँ यस्तो राम्रो बनाएर रहेछ कि मैले अब अर्को दुईजनालाई सँगै गएर हेर्न चाहिँ मलाई आँट छैन, तर म तिनटै टिकट काट्छु, दुईजनालाई पठाउँछु, म बाहिर कुर्छु भन्ने खालकोसम्म भन्नुभयो। म फेरि हेर्दिनँ, म बहुत धेरै गाह्रो हुन्छ तँलाई हेर्दाखेरि, बरु म टिकटहरू काटेर भए पनि म मान्छे पठाउँछु।
मेरो केसमा चाहिँ उल्टा छ, तिम्रोमा चाहिँ हेर्दिनँ भन्नुभएको छ, मेरोमा चाहिँ फेरि हेर्छु भन्नुभएको छ। रिपिट
भनेपछि भिनाजुले हेरिसक्नुभयो, फेरि हेर्नुभयो?
आज जाने प्लान छ, उहाँको ग्याङै लिएर जाने प्लान छ।
मतलब आफ्नो फ्यामिली मेम्बर कसैले कुन
ए फ्यामिली मेम्बर।
मेरो त फ्यामिलीबाट चाहिँ
एउटा नेपाली नागरिक नै त्यो कन्डिसनमा हुँदाखेरि सबैलाई कस्तो पेन हुन्छ होइन। अब सिनेमाले उठाउने हिम्मत गरेको थिएन।
हजुर
हामीले विभिन्न न्युजहरूमा सुन्थ्यौँ कसको छोरा हो कसको के हो भनेर हामीले हल्का फुल्का लेख्थ्यौँ।
हजुर
त्यही कुरा यदि हाम्रो लाइफमा पऱ्यो भने होइन कस्तो फिल हुन्छ भन्ने बाट बिस्तारै यसलाई अलिकति एउटा बिग स्क्रिनमा क्यानभासमा ल्याउनुपर्छ भनेर
सबैजना सँगै बसेर हेर्दाखेरि चाहिँ त्यो भावना साटासाट हुन्छ नि त। देशको
आफन्त बिचको आत्मीयता बढोस्, परिवारभित्रको आत्मीयता बढोस् भन्ने पनि हाम्रो चाहना हो सिनेमाबाट।
हजुर हजुर
जसरी बाउ छोराको एउटा कुराहरूले गर्दाखेरि एउटा बाबालाई सम्झिने माध्यम पहिला बन्यो, अहिले श्रीमती एउटा घरको नारीको पनि, नारीले पनि चाह्यो भने जे पनि गर्न सक्छ होइन आफ्नो फ्यामिलीको लागि भनेर मैले चाहिँ उहाँलाई लेडिज पूर्णबहादुरको नाम दिइरहेको।
भने होइन, सुरक्षा दिदीले त यत्तिकै पनि जे नि गर्न सक्नुहुन्छ भन्ने लाग्छ क्या उहाँको आँट र हिम्मत देखेर चाहिँ
तर शीतल मभन्दा पावरफुल लाग्यो मलाई। म त्यो केसमा भएको भए आत्तिन्थ्यो होला होइन, तर जुन शीतलले गरेको छ त्यो त ओ my God, म आफै पनि हुन्छ नि त्यस्तो क्यारेक्टर निर्वाह गर्दाखेरि उहाँको अलिकति आँट सापट्टि लिएर हिँडिरहेको छु कि म भित्र पसिरहेको छु।
है। भनेपछि झन् धेरै आँट बढाएको छ अहिले सुरक्षा दिदीमा।
शीतलको क्यारेक्टर गर्दाखेरि चाहिँ म अझै आँटिलो भएँ भनौँ न।
ओके, अहिले तपाईँहरू बिच ठिक छ नि? किन बिचमा बस्नुभएछ तपाईँहरू दुईजना? श्रीमान श्रीमती बिच, श्रीमान श्रीमती बिच सबै कुरा
ल
हो,
ठिक छ नि है?
सबै ठिक छ।
बाउ छोरा बुहारी भएर बस्यौँ अब चाहिँ ल।
उहाँ डाइरेक्टरलाई बिचमा राख्न खोज्नु भएको अनि त सब ठिक छ।
ए त्यही त होइन, अलिकति देख्दाखेरि श्रीमान श्रीमती बिच केही छ कि?
हामी फिल्ममा अनि त्यस्तै छ नि त,
ए अँ,
अनबन छ नि त हाम्रो।
नजिकिने हो कि टाढिने हो कि भन्ने एउटा छ नि त, अनि त्यही भएर पनि हामी अनि उसले गाली खाइरहेछ अनि किन फर्काउनु पर्दैन भन्दै हुनुहुन्छ
थाहा हुँदैन नि त,
अब मलाई
मलाई भन्दै।
फकाइदिनु न त नि।
केसम्म पनि भन्नु भने शीतललाई किन नफर्काएको भनेर।
यहाँहरूको प्रेम सम्बन्धी गफगाफ भइराख्दा जिन्दगीभरिलाई पो साथ दिन आएको हो त भन्दै गर्दा सुरक्षाको साइडमा एउटा डरलाग्दो केही देखिन्छ।
ए
त्यो उसमा नोट गर्नु भएन होइन, त्यसले पनि कथा भन्दैछ
ए हजुर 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 ए
हो,
दर्शक होइन,
हजुर
मलाई त
त्यो मुकुट जुन छ नि
मैले देखेको।
आज अहिलेको हाम्रो जुन साथीभाइहरू जो आउनुभएको थियो उहाँहरूको सबैको कानमा आएर खुसीको पार्ट टू आउँछ नि, पार्ट टू आउँछ नि, अब त्यो पार्ट टू बनाउनु लाउनुपर्छ है, पार्ट टू बनाउनु पर्छ है भनेर भनिराख्नु भएको छ कि।
हजुर।
त्यो भनेपछि उहाँहरूलाई त्यो कथाले धेरै साँच्चै एकदम धेरै टच गरेको फिल गरेँ क्या मैले।
मैले चाहिँ
त्यसको राम्रो ह्याप्पी इन्डिङ खोजिराख्नु भएको रहेछ क्या अहिले चाहिँ।
एउटा रिक्वेस्ट चाहिँ के गर्न चाहेँ भने अब हिजो र आजबाट चाहिँ एउटा भनौँ न उत्साहजनक नै उपस्थिति छ। जति हलहरूमा मान्छेहरू आउनु भएको छ सबैले राम्रो भनिदिइरहनु भएको छ, अनि घरमा गएर हामी सेयर गर्छौँ भन्नुभएको छ। पहिला एउटा कल्चर थियो कि फिल्म राम्रो भयो भने त्यो लेखिदिनुहुन्थ्यो कि स्ट्याटसहरू कस्तो मजाले लेख्नुहुन्थ्यो, अनि त्यो सेयर गर्न पनि क्या मजा आउँथ्यो। अनि अहिले फेरि त्यो ट्रेन्ड सुरु गर्न सकिन्छ कि जस्तो पनि लागेको छ। हामीले केमा विश्वास गर्ने केमा विश्वास नगर्ने भन्ने हुन्छ नि त। अनि त्यो हजुरलाई मनमा एकदम छोएको छ भने दुई चार शब्द चाहिँ हजुरहरूले लेखिदिनु भयो, स्ट्याटस लेखिदिनु भयो, केही सेयर गरिदिनु भयो भने त्यसलाई हामीले सेयर गरेर चाहिँ विश्वास जगाउन सक्छौँ कि फिल्म साँच्चीकै राम्रो बनाएछ। हामी हलमा आउँदा मान्छे साँच्चीकै भावनात्मक भएर निस्किनु भएको छ र यत्तिको फिल्म बनाउनु भएकोमा धन्यवाद भनिदिनु भएको छ। अनि त्यो त ठुलो अचिभमेन्ट भइसक्यो। म त एकदम ह्याप्पी छु।
ओके, शुभकामना छ, अझै माया बढ्दै जाओस्, किनभने आज भर्खर दोस्रो दिन हुँदैछ, त्यही भएर माया अझ बढ्दै जाओस्। शुभकामना।
बढ्छ यो, बढ्छ।
Thank you so much तपाईँहरूलाई।
Thank you, thank you, thank you.
हस्, thank you, thank you, thank you, thank you.